यति राति बाहिर किन बसिरहनु भयो? तपाईँलाई सुत्नु पर्दैन?
तेरो बाबा बाहिर जानुभएको यस बेलासम्म आइपुग्नु भएको छैन। यसरी घर आउनु ढिला गर्ने मान्छे त होइन, कता पो जानुभएको होला। न केही पो भयो कि? हेर्न बाबु, मलाई त कस्तो चिन्ता पो लागिरहेछ।
बच्चा भए पो कहाँ जानुभयो के गर्नुभयो भनेर चिन्ता लिनु। बुढो भएको मान्छे कहाँ जानुभयो कता जानुभयो भनेर चिन्ता लिनु पर्दैन हामीले। मैले अंश मागेँ, त्यही अंश जोगाउनु पर्छ भनेर लुक्न खोज्नु भएको होला नि। रात छिपिँदै गएपछि आउनुहुन्छ होला, तपाईँ भित्र गएर सुत्नुहोस् त।
कस्तो छोरा जन्माएछु नि मैले, आफ्नो बाउ यस बेलासम्म घर नआउँदा एक रति चिन्ता नहुने। ए भगवान, त मेरै छोरा त होस्।
तपाईँकै छोरा हुँ आमा, यो सब तपाईँकै खुसीको लागि गर्दैछु। अहिले म सबै कुरा त गर्न सक्दिनँ। आमा, तपाईँ धेरै चिन्ता नलिनुहोस् त, जानुहोस् भित्र गएर सुत्नुहोस्।
मम्मी, चिया लिनुहोस्। मम्मी, चिया।
ए चिया पो ल्याएको? तेरो बाबा कहाँ हुनुहुन्छ होला? तेरो बाबाले चिया खानुभयो खानु भएको छैन होला है?
धेरै चिन्ता नलिनुहोस् न दिदी, भेनाजु आइहाल्नुहुन्छ नि। पहिला पनि दिनभरि हराउँदा हामी त्यत्तिकै आत्तिँदै खोज्न दौड्यौँ, पछि त बजार गएको थिएँ भनेर आइहाल्नुभयो। आज पनि कतिखेर फर्किनुहुन्छ अनि एउटा बहाना सुनाइहाल्नुहुन्छ।
पीडा उहाँ फर्किनु भएन भनेर मात्र होइन, अब उहाँ फर्किनु भए पनि यो घर घर रहँदैन। छोरा अंश मागिरहेछ, कि बाउ छुट्टिने कि छोरा छुट्टिने त हुन्छ नै।
हामी सबैजना मिलेर फेरि दाइलाई सम्झाउँ न मम्मी, न दाइले कुरा बुझ्नु पो हुन्छ कि।
त्यही त, आजभोलि सन्तोषलाई के भएको, हाम्रो कुरा सुन्नै मान्दैन।
छोरो ठुलो भएको अरू केही पनि होइन, बाउसँग अंश माग्न सक्ने पक्कै बाउभन्दा ठुलो भएको हो छोरो।
झन् विदेश गएर आइसकेपछि दुःख बुझ्यो होला, दुःख गर्न सिक्यो होला भनेको त झन् घर आएपछि झगडा पो गर्न थाल्यो। भिनाजुले केही कुराको कमी गर्नुभयो जस्तो त लाग्दैन, खोइ किन यस्तो?
दाइ त बच्चा हो, जे भए पनि बाबाले हामीलाई यहाँ जाँदैछु भनेर त जानुपर्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भनेर बेकारमा हामीलाई चिन्ता मात्रै भयो।
अब चिन्ता चाहिँ किन लिनु? भिनाजुको साथीलाई केही थाहा छ कि? म यसो बुझेर आउँछु नि, तिमी चाहिँ आमाको ख्याल राख है। दिदी धेरै चिन्ता लिएर बस्ने होइन नि, आमाको राम्ररी ख्याल राख है त्यहाँ।
मम्मी चिया खानु, चिया खानु न।
काकी, ए काकी।
हजुर। आमै सीता होइन र भनेको, कस्तो चिन्नै नसक्ने भयो कि?
अब तपाईहरुले नै मलाई चिन्न छोडेपछि म आफ्नो गाउँ आएको के अर्थ भएर काकी?
आऊ बस बस। अनि तिमी कता गएकै थियो हँ? अचानक हरायो, कोही गाउँलेलाई थाहा पत्तै थिएन तिमी कहाँ गयो किन गयो भनेर। फेरि आज अचानक गाउँमा देखियो, अनि चिन्न मुस्किल हुँदैन त?
त्यस्तै बाध्यता थियो काकी, गाउँ छोडेर जानुपर्ने। म दिदीकोमा गएर बसेकी थिएँ। अब पुरानो हिसाब किताब मिलाउन गाउँ पसेकी।
हिसाब किताब मिलाउने रे? होइन, ठुलै लेनदेन छोडेर गएकी थियो कि कसो?
ठुलो हिसाब किताब छ काकी। व्यक्ति हिसाब किताब नमिलेर मेरो जिन्दगी नै अपुरो जस्तो भएको थियो। म त पागल जस्तै भएको थिएँ काकी। बल्ल बल्ल होस सम्हालेर गाउँ फर्केकी छु। अब जसरी भए पनि हिसाब किताब मिलाउँछु, त्यो पनि ब्याजसहित।
होइन, तिमीले के भन्न खोजेको? मैले त केही कुरा बुझेन नि। तिमी एकछिन बस्दै गर, म चिया पकाएर ल्याउँछु है।
होइन काकी, चिया नखाम। म त तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर आएकी थिएँ।
के कुरा हो नानी, सोध न।
नरेन्द्रको घर गएको थिएँ, ढोकामा तालचा लगाएको रहेछ। कता गयो होला काकी, तपाईँलाई थाहा छ होला?
खोइ कता गयो, आजकल मैले पनि नदेखेको धेरै भइसक्यो।
अनि काका?
काका त गाउँ डुल्न निस्किनु भएको छ। किन नानी, केही काम थियो र?
मैले आफ्नो जिन्दगीको हिसाब किताब मिलाउनलाई नरेन्द्र र काकालाई भेट्न जरुरी छ, त्यसैले सोधेँ कि काकी। ल अहिले म जान्छु है त।
हस्।
त टुल्के साथी हो, परिआएको बेलामा सहयोग गर्न कहिल्यै पछि हट्दैन। पार्टनर भइसकेपछि कस्तो काम भइरहेको छ एकचोटि यसो बुझ्न आउनु पर्दैन प्रकाशलाई? त्यसको त मुखै देख्न गाह्रो छ।
मसँग अस्ति टुल्के दाई भेटिनु भएको थियो। म अहिले तरकारी खेतीमा आउन भ्याउँदिनँ, तिमीहरू दुवैजना मिलेर काम गर्दै गर, म अर्को वर्षबाट मात्रै जोडिनु पर्ला भाइ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अह हुँदैन, तपाईँलाई जुन दिनबाट फुर्सद हुन्छ त्यही दिनबाट काममा आउनुहोस्, तपाईँ यो सहकार्यबाट छुट्टिन पाउनुहुन्न है दाई भनेर आएको छु।
खै अब के पो गर्नु, बाली लगाएर फलाएर बेचिसक्दा नि टुल्के काममा आउला जस्तो छैन। अनि के फाइदा मात्रै बाँड्नु?
त्यसो नभन्नुहोस् न मोहन दाई, पक्कै पनि केही अप्ठ्यारो परेको भएर त आउन नभ्याउनु भएको होला नि।
छोरा आएपछि के के नै गर्छु भन्थ्यो, छोराले अंश माग्न थालेछ, सम्पत्ति भाग लाउने कुरा भएको छ अरे घरमा।
हो र दाई? तर सन्तोषले त्यस्तो गर्ला जस्तो त लागेको थिएन।
मोहन दाई,
सुन्नुहोस् न, हिजोदेखि भेनाजु घरमै आउनु भएको छैन।
घर आउनु भएको छैन रे, कहाँ गएर त्यो?
भन्नलाई त खाजा लिन जान्छु भनेर घरबाट निस्किनु भएको रहेछ, हेर्नु न अहिलेसम्म आउनै भएको छैन।
होइन, कता चाहिँ जानुभएछ त टुल्के दाई? कतै काजीले? होइन होइन, काजीलाई त पैसा दिइसक्नु भएको छ, पैसा दिइसकेपछि काजीले किन दुःख दिन्थ्यो र?
प्रकाश के भो, के सोचेको? तिमीलाई केही कुरा थाहा छ र?
अह, थाहा छैन दाई, तर हामी जसरी भए पनि दाई कता जानुभएछ भनेर पत्ता लगाउँछौँ, तिमी चिन्ता नलिऊ। ल ल, तिमी अहिले जाऊ। मोहन दाई, म पनि एकछिन निस्केँ है, मेरो एउटा काम याद आयो, म त्यो काम गरेर आइहाल्छु।
हुन्छ हुन्छ, ढिला नगर, फेरि तिमी पनि टुल्के जस्तै हराउला। तिमी चाँडै आयो भने तिमी र म भएर टुल्के खोज्न जानुपर्छ।
हस् दाई, हस्, ल।
ए, आउनु ढिला गर्नुभयो त म्याम, स्कुलमा केही काम थियो र?
हजुर, भोलि बच्चाहरूको प्र्याक्टिकल छ, अनि त्यसको लागि प्रपर्टीहरू रेडी गर्दा ढिलो भयो। फेरि आज रेडी गरेर गयो भने भोलिलाई सजिलो हुन्छ भनेर।
त्यो त ठिकै गर्नुभयो म्याम, फेरि तपाईँलाई पनि के थाहा र म यहाँ कुरेर बसेको छु भनेर हतार गरी गरी आउनलाई।
कुरेर? मलाई कुरेर बस्नुपर्ने केही काम थियो र सर?
काम भएरै कुर्नुपर्छ र, हामी जाने बाटो एउटै, पुग्ने गन्तव्य एउटै, सँगै जाउँ भनेर नि।
सँगै जान त हुन्थ्यो सर, तर फेरि यो तपाईँको सहर होइन, गाउँ पर्यो। गाउँलेहरूले देख्यो भने कुरा काट्छन्।
कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
मेरो अगाडि त गाइहाल्नु भयो सर, अरू केटीहरूको अगाडि चाहिँ नगाउनु होला, फेरि सिधै रिजेक्ट गरिदिन्छन्।
जा।
मङ्गली, पानी खाऊ न।
हजुर। यस, लिनुहोस्।
अनि बाबु खै त?
बाबु सुतेको छ।
किन सन्चो भएन के हो?
होइन, स्कुलबाट आएर खाजा खाएर सुतेको छ। कति चिन्ता लिनुभएको हो त्यो बाबुको।
अनि चिन्ता हुँदैन त, बुढेसकालको सहारा भनेको त्यही हो। ल।
अब त्यसलाई जति सम्झाए पनि नलागेपछि म के गरौँ त?
भगवानले पनि यो तेरो साथी भनेर लेखेर पठाउँछन्, तर यो तेरो दुश्मन भनेर चाहिँ लेखेर पठाउँछन् कि पठाउँदैनन् होला। जति पन्छिन खोजे पनि घुमेफिरी त्यो हाम्रो एउटै दुश्मन किन अगाडि आइपुग्छ?
भगवान छ र पो लेख्छन्, दुश्मनलाई त लेखेरै पठाउँछ भगवानले। साथी त छानी छानी रोजी रोजी पाइन्छ, दुश्मन त पर्दैन नि। ए सन्तोष, त आइपुगेस्? ल बस बस। ए नाति बाबु, अंश बन्द गर्ने बेला भइसक्यो हो र, तँ त लिन पो आइसस् त हामीलाई।
केटोले बेलैमा अंश खोजेर घर बचाउला जस्तो छ। जाउँ जाउँ, भाग लगाइहाल्नुपर्छ।
जान त हुन्थ्यो नि काका, बाबा हिजोदेखि घरै आउनु भएको छैन, कोसँग अंश माग्ने?
के रे, हिजोदेखि घरै आएको छैन रे? अनि कहाँ गयो त तेरो बाउ?
खोइ कहाँ जानुभयो, के अत्तो पत्तो नै छैन। चिनी जानेको मान्छेहरू सबैले सोधिसके, तर कसैले यहाँ छ भनेकै छैन।
के बुद्धि भएको होला त्यो टुल्केको पनि। ढिलो चाँडो अंश खाने त यही छोरो हो, खुर्को अंश दिए त भइहाल्यो नि, कहाँ भाग्यो होला त्यो टुल्के?
बाठो भएको होला नि, 2-4 दिन घर नआएपछि फेरि छोरो बाहिर गइहाल्छ, अनि अंश दिनु पर्दैन, छोरोले उताबाट कमाएर पठाउँछ, अनि यता आफू रमाउला भनेर होला नि।
अब त्यसले जे सोचे नि सोचोस्, हाम्रो कर्तव्य भनेको अंश बन्द हुँदा हो। अब अंश बन्द हुँदा त्यहाँ बसेर बराबर भाग लाग्यो कि लागेन भनेर हेरिदिने हो। जुन दिन भाग लाग्छ त्यही दिन गएर हेरिदिउँला।
मैले अंश मागेर गलत त गरिनँ नि हजुरबा।
अब कसलाई गलत भन्नु कसलाई सही, आफ्नो नजरमा दुवै सही हुन्छन्। अब तैँले नीतिमै नभएको, समाजमै नचलेको कुनै अनौठो चिज त मागेको छैनस्। अंश माग्नु छोराको हक हो, माग्यौ सक्यो कुरो। अब यहाँ बसेर न्याउ न्याउ कराइ नराखौँ, जाउँ पसलतिर जाउँ, चिया खाउँ ल।
अब हेर्नु दिदी, गाउँको बुहारी हो, अब शिक्षकै भए पनि त्यति साह्रो नगराए भए हुन्थ्यो। हातै च्याप्पै समाते देखा मैले।
तिम्रै आँखाले देखाए भए त्यो दुईजनालाई पाटा फर्काएर गालामा रन्काइदिए हुन्थ्यो नि।
अब भने जस्तो कहाँ हुन्छ त दिदी? अब तपाईँले त तल नसकेको बुहारी, अब मैले हात छोड्दाखेरि अब चुप लाएर बस्छु होला त? होइन, चण्डाल पनि कतिसम्मको चण्डाल हो तपाईँको बुहारी। बुढा चाहिँ कामको लागि 2-4 महिना के हराएको थियो, यसले चाहिँ अर्को खोजिहाल्नु पर्ने।
अब मैले यसलाई घरबाट ननिकाली भएन। आज यो घर मात्रै आओस् न, ढोकाबाटै बाहिर निकालिदिन्छु मैले।
अब यत्तिकै फिर्ता पठाएर भयो त? अब झ्याइँ झ्याइँ बाजा बजाएर भित्राको बुहारी, अब विवाह दर्ता नि गरे होला। अब यसलाई यत्तिकै निकाल्नु भयो भने त यसले आधा सम्पत्ति खर्लप्प लिएर जान्छ। बरु केरी हुन्छ, यसलाई आफैले घर छोडेर जाने बनाउनु पर्यो क्या। छोरासँग नि कुरा गर्नु, छोराले के भन्छ?
यो नकचरीले छोरासँग कुरा गर्न दिए पो। छोराले एकल फोन गर्दैन, न मैले फोन गरेको उठाउँछ।
अब तपाईँको बारेमा अनेक कुरा सुनाएर कान भरेको होली, अनि के फोन उठाउँथ्यो त? ल दिदी, अहिले म जान्छु, तपाईँको बुवालाई चाहिँ मैले कुरा लगाएको नभन्नु है, गएँ म।
आइस होइन हाम्रो नाक काटेर, बरु उतैबाट उसैसँग गएको भए हुन्थ्यो नि।
के भन्नुभएको आमा? म त भर्खरै स्कुलबाट आउँदैछु त।
स्कुल त तेरो बहाना मात्रै हो। कसरी बाहिरको केटाहरूसँग भेट्न पाइन्छ भनेर हिँड्छेस्, थाहा छैन र मलाई? बाटो बाटो अरूको हात समातेर लठारिँदै हिँड्न अलिकति लाज लाग्दैन तँलाई?
तपाईँलाई कसले आएर के के सुनाउँछ आमा, त्यो मलाई थाहा छैन, तर मैले त्यस्तो केही पनि गरेको छैन।
अँ गर्दिनस् होला, पढाउने बहानामा सरहरूसँग मस्किन्छेस् होला। त्यसैले त पछि लाग्छन् होला नि तेरो चरित्रहीन भयो कि आइमै।
आमा, मुख सम्हालेर बोल्नुहोस्। मैले केही भन्दिनँ, यसको मतलब यो होइन कि तपाईँ सही हुनुहुन्छ। तपाईँको छोराले मेरो सिउँदो भरेदेखि म उहाँको र मात्र उहाँकै भएर बसेकी छु। बिना कुनै आधार मेरो चरित्रमाथि औँला नउठाउनुहोस्। उमेर भएकी भर्खरकी केटी हुँ, अनुहार पनि उज्यालो छ, बोली पनि प्रष्ट छ। केटाहरू म प्रति लोभिन्छन् पनि होला, तर मेरो इमान अहिलेसम्म डगमगिएको छैन आमा, बुझ्नुभयो?
ए तेरो उज्यालो अनुहार छ, तेरो उज्यालो अनुहारलाई कसरी डराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
आफ्नो सन्तान हो, फकाई फुलाई गरेर सम्झाउनु पो पर्छ त। घरै छोडेर हिँड्नु समस्याको समाधान हो र?
मैले त केही कुरा सोच्नै सकिनँ। आँखा अगाडिका सबै बाटोहरू बन्द भयो। न छोराछोरीलाई खुसी राख्न सकेँ, न बहिनीको खुसी देख्न पाएँ। मैले त सबैतिरबाट हार खाएर मर्छु भनेर हिँडेको थिएँ। यसो सम्झेँ, तिमी त सहरमा छौ, तिमीसँग केही काम गरेर यतै बस्छु भनेर यतै आएँ।
दाई, ए दाई,
के भयो नानी?
हेर्नु न, तरकारी बनाउन लाएको, नुन पनि सकेको रहेछ, तेल पनि आज एक दिनलाई मात्र पुग्ने रहेछ। ममलाई भनौँ भने मम आफ्नै बिहारमा हुनुहुन्छ, अब के गर्ने होला दाई?
आमालाई भनिराख्नु पर्दैन, घरमा के के सकेछ मलाई भन्, जे जे चाहिन्छ म लिएर आउँछु।
हुन्छ, के के सकेको छ म त्यो सबैको तपाईँलाई लिस्ट बनाएर दिन्छु नि है।
हुन्छ त लिस्ट बनाउँदै गर, म कोठामा गएर आउँछु एकचोटि। ओहो, पैसा त सकि पो सकेछ, अब सामान ल्याउँछु त भनिहालेँ, ल्याउने पो कसरी? ए, गाउँघरको पसल हो, खाता बनेकै होला नि।
खातामा टिपाएर रासन ल्याउनु पर्ला। पैसा भनेको बिस्तारै तिर्दै गरौँ न।
हरिप्रसाद दाईको 1750 कहिले दिने हो ए भगवान्। ल मोहनको झन् लौन लौन 1050, उसको पनि कहिले दिने हो प्रभु नि त। प्रकाशको पनि 1500 रहेछ, यसले पनि कहिले दिने हो ए भगवान्। म डुबी। झन् यो टुल्केको त लगाएर 23,050 त लाउनु कहिले दिन्छ त्यसले भगवान्। म त डुबी डुबी, म यो पसल थापेर डुबी, सबैको उधारै उधारो छ, कहिले दिन्छन् तिनीहरूले खै, मैले केरी उठाउने होला ए प्रभु नि त। छ्या। टुल्केको छोरा विदेशबाट आयो, झन् पैसा देला भनेको त्यसले पनि नदिने भयो। राइनीको 1300।
सन्चै हुनुहुन्छ आन्टी?
के सन्चो हुनु, जतिचोटि खाता पल्टाउँछु त्यतिचोटि टाउको दुख्छ मेरो। गाउँलेलाई सामान उधारो दियो, पैसा कहिले दिँदैनन्। अब पसलेको नि सामान हाल्नुपर्छ भन्ने कुरा कस्तो नबुझ्या होलान्। अब गाउँलेको के कुरा गर्नु, अब बोली साध्यै छैन। तिमी चाहिँ के कामले आयो बाबु?
घरमा रासन सकिएछ आन्टी, म त रासन लिन पो आएको।
भन न बाबु के चाहियो, म हालिदिइहाल्छु नि।
बहिनीले लिस्ट बनाएर दिएको थिएँ, त्यही अनुसार सामान हालिदिनु है।
ल्यो ल बाबु 635 भयो।
हेर्नु न आन्टी, अहिले नगद नभएर ल्याउनै पाइनँ। पछि बजार गएर झिकेर ल्याएपछि तपाईँलाई दिन्छु नि है।
भालुलाई पुरानो सुना जस्तो नगर न बाबु तिमी पनि। झन् पसलमा सामान हाल्न पाइन्न भनेर त्यत्रो कुरा सुनाइ, तिमी पनि त्यस्तो नगर न। तिम्रो बाउले लगेको सामानको पैसा अझसम्म दिएको छैन।
बाबाको उधारो कति भएको छ? बरु त्यो पनि म एकैचोटि तिर्दिन्छु नि। एउटै गाउँको मान्छे, त्यति त विश्वास गरिदिनु न आन्टी।
ए बाबु गाउँको गाउँको भनेर मलाई गाउँले डुबाइसके। ल ल ल।
दाई
आरती,
खाना खानलाई हात धुनु, खाना पाक्यो।
ए ल ल ल।
ल खाना खानु,
अनि तिमीलाई खै त
म एकछिनमा खान्छु।
सँगै खान पाए भए हुन्थ्यो नि।
अघि भर्खर चियाहरू यताउति खाएँ, एकछिनमा खान्छु, खानु न।
ल बहिनी, यतातिर कता यसो काम पाइन्छ कि बुझिदेऊ न। म त यतै काम गर्नु पर्ला जस्तो लागिरहेछ।
कस्तो कुरा गरेको? गाउँमा परिवार अलपत्र पारेर छोडेर यहाँ काम खोज्ने कुरा गरेर हुन्छ? बच्चा केटाकेटी हो, कुरा बुझ्दैनन्, सम्झाइ बुझाइ गर्नुपर्छ। अब काम तिमीले गर्ने होइन, छोराछोरीले काम गर्ने हो। अब उनीहरूले कमाएर पाल्छन्। उमेर छौन्जेल ऊ बेला दुःख नगरेको हो र त्यत्रो दुःख गर्यौ त। अब यो उमेरमा आएर पनि आफै चाहिँ घर छोडेर हिँडेर हुन्छ?
खै मलाई त त्यो गाउँ फर्केर जाउँ जस्तै लागिरहेको छैन। मिल्छ भने तिमीले यतै बस्ने वातावरण गराइदेऊ न, बरु भाडा म पैसा कमाएपछि तिरौँला।
के कुरा गरेको? कुरा यहाँ भाडा तिर्ने नतिर्नेको होइन। बिहे गर्ने उमेर भएका छोराछोरी छन् घरमा, तपाईँको सहारा खोज्ने भाउजू हुनुहुन्छ। तपाईँ परिवारलाई बाटो देखाउनु पर्ने मान्छे आफै भौतारिएर हिँडेर हुन्छ? तपाईँ गाउँ जानै पर्छ। बरु तपाईँसँग म पनि जान्छु। के कुरामा चित्त बुझेको छैन छोरालाई, म गएर सम्झाउँछु। तपाईँको डरले नभनेको हो कि, मलाई त भनिहाल्छ नि। तरकारी थपौँ?
भयो, पर्दैन, तिमी पनि खाना खाऊ न।
गफ गरेर बसेर खानै सेलाइसक्यो, खानु छिटो।
ल।
पहिलाको भन्दा खाना पनि एकदमै कम खान थाल्नुभएछ।
खै बहिनी, मनमा पिरै पिर छ, के खान रुच्छ र?
यत्रो वर्षपछि दाजुलाई भेटेको, तिजमा दिदीबहिनी भेटे जस्तै भएको छ मलाई त।
दिदी लौ नि यो औषधि खानु त, अनि अहिले खाना खानुपर्छ। फेरि कहाँ खस्यो औषधि? लौ।
मम्मी खाना।
नरुनु न दिदी।
मम्मी के भयो, किन रुनु भएको?
तिम्रो बाबाले खाना खानुभयो होला कि भोकै हुनुहुन्छ होला? यतिका दिन भइसक्यो, केही खबर पनि आएको छैन।
भिनाजु पक्कै पनि सहरतिर कोही साथीहरूकोमा गएर बस्नुभएको होला कि? सन्तोषको व्यवहारले गरेर भिनाजुको मन मरेर 2-4 दिनको लागि हराउनु भएको हो कि? छोराको बुद्धि आओस् अनि फर्कन्छु भनेर बस्नुभएको होला। तपाईँले बेकारमा चिन्ता लिनुभएको छ क्या दिदी? तपाईँकै ज्यान आधा हुन आँटिसक्यो।
त्यस्तो भएको भए त मलाई पनि भनेर जानुहुन्थ्यो होला नि। अझ मलाई लिएरै जानुभएको भए नि हुन्थ्यो। मलाई चाहिँ यहाँ एक्लै छोडेर त्यसरी कहाँ जानुभयो?
तपाईँ यहाँ एक्लै हुनुहुन्छ त मम्मी? म छु, सानी हुनुहुन्छ, दाई हुनुहुन्छ, तपाईँले त्यस्तो नसोच्नुहोस् के।
तिमीहरू त छौ नि, के गर्नु, मन मान्दैन। लौ न एकचोटि फोन गर न, कहीँ कसैकोमा हुनुहुन्छ कि?
हामी फोन गरेर सोधौँला के मम्मी, तपाईँ चाहिँ खाना खानुहोस् त।
ल आइज नरेन्द्र।
नमस्ते भाउजू।
नमस्ते बाबु, नमस्ते। तपाईँहरूको जोडी पनि कस्तो अचम्मको छ क्या। नदेखिन्जेल वास्तै छैन, देखेपछि बिहान दिउँसो राति भन्ने नै छैन, जतिखेर नि सँगै।
हाम्रो नयाँ जोडी देखेर तिमीलाई डाहा लाग्यो कि क्या हो?
ए छैन छैन, जतिवटा जोडी बनाए नि बनाउनुहोस् बुढेसकालमा। बरु तपाईँहरू कता पुगेर आउनुभयो?
कहाँ जानु र भाउजू, हामी यही गाउँ डुल्ने त हो नि, कहिले वल्लो छेउ कहिले पल्लो छेउ।
अनि वल्लो छेउ र पल्लो छेउ गर्दा सीतालाई भेट भयो कि भएन नि?
सीता? सीताको कुरा किन गर्नुभएको हो र भाउजू?
अनि सीता गाउँमा आएकी छे नि, तपाईँलाई थाहा छ कि छैन नि? अस्ति तपाईँहरूलाई खोज्दै आएकी थिए, के को हिसाब किताब मिलाउनु पर्ने छ भन्थे। मैले त भेटिसक्यो होला भनेर सोचेको थिएँ।
हिसाब किताब? कस्तो हिसाब किताब? त्यसले अरू कुरा पनि गर्थे र?
खासै केही कुरा भएन। काका कता हुनुहुन्छ, नरेन्द्र कता हुनुहुन्छ भनेर सोधेकी थिएँ। तपाईँहरू कता कता जानुहुन्छ मलाई के थाहा र? होइन, तपाईँहरू फेरि कता टोल्याउनु भयो? के हिसाब किताब थियो र सीतासँग तपाईँहरूको?
ए त्यस्तो केही कुरा होइन। अब त्यो पहिला जग्गाको कारोबार गर्दाखेरि अलिअलि हिसाब किताब बाँकी थियो, त्यही कुरा गरायो होला। ए बुढी, जाऊ भित्र गएर मिठो 2 कप चिया बनाइदिएर
हस्।
जाऊ न छिटो। आऊ बस। हेर नरेन्द्र, हामीले पुरानो गाडेको मुर्दाहरू फेरि उठ्ला जस्तो छ। हामी निकै चनाखो भएर बस्नुपर्छ। कुरा बुझ्यौ नि?
त्यसको न पहिला केही लागेको थियो न अब केही लाग्छ। त्यसलाई त म ठिक पार्छु दाइ।
यत्तिका दिन भइसक्यो, हामीले खेत खनेदेखि फल फल्ने बेलासम्म मरिमरि काम गर्यौँ। त्यो टुल्के एक दिन काममा आएको छैन। अब ठ्याक्कै नाफा आउँछ भनेर तयार भएको बेला नाफा मात्रै लिन आयो भने के गर्नु? हुन त अब साथी हो नि, साथी भन्दैमा मरिमरि पसिना बगाएर गरेको कमाइ फ्याट्टै आधा गर्ने कुरा भएन।
मोहन अङ्कल, कता हिँड्नुभयो? होइन, निकै गहिरो सोचमा पर्नु भएको छ त, के भयो हजुरलाई?
त्यस्तो के होइन बाबु। अनि आज स्कुल छैन, कता हिँडेको?
स्कुल छ, एउटा सानो प्रोग्रामको लागि बाहिर बाहिर डुलिरहेको छु, त्यही भएर आज स्कुल नगएको।
गाउँको स्कुलमा त्यस्तो के नै कार्यक्रम हुन्छ र, तयारी नै गर्नुपर्ने। दुई चारजना जम्मा गर्यो, नाच्यो गायो, सकिहाल्छ नि। फेरि हाम्रो गाउँको बच्चाहरू त्यति नाच्न नि जान्दैनन्।
यो कार्यक्रम चाहिँ बच्चाहरूको लागि भन्दा पनि विशेष गरी प्यारेन्ट्सहरूको लागि चाहिँ हो। अब गाउँमा विद्यार्थी मात्र पढाएर होला जस्तो लागेन अङ्कल, अभिभावकहरूलाई पनि शिक्षाको महत्त्वको बारेमा बुझ्नुपर्ने देखियो। पारिवारिक अवस्थाले बच्चामा पर्ने मानसिक असरको बारेमा जानकारी दिउँ कि भनेर।
गाउँका मान्छेलाई मेलापात गर्दैमा फुर्सद छैन, को चाहिँ स्कुलतिर आउलान् र?
अब सबैजना गाउँले आउन त नभ्याउलान्, तर हजुरले भेट्नुभएको गाउँलेहरूलाई यो कार्यक्रमको बारेमा बुझाएर स्कुलसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनु पर्यो।
कुरा त म गरौँला, आउने नआउने गाउँलेको जिम्मा। ल अहिले म गएँ।
हस् अङ्कल।
यसै खाएर छोड्ने खालको व्यक्तित्व त मलाई लाग्दैन।
खोइ हामीलाई पनि केही नभनिकन निस्किनु भएको छ, हामीलाई पनि थाहा नै छैन। सायद भेनाजुलाई म पनि बोझ भएको थियो होला, आफ्नो कमाइ नभए पनि मलाई पाल्ने जिम्मेवारी बोक्नु भएको थियो।
टुल्के दाइले कहिले त्यस्तो सोच्नु भएन र त्यो विषयमा कहिले कुरा समेत गर्नुभएको छैन।
त्यही कुरा त कसैसँग गर्नु भएन, मनमा सबै दुःख लुकाएर राख्नुभयो र त आज कसैलाई नभनिकन घर छोडेर जानुभयो। दिदी रोएर बेहाल छ बिचरा श्रेया, त्यही भएर पढाइमा ध्यान दिनै पाएको छैन। सन्तोषको पनि अहिले कमाइ छैन। यो घरमा अब म धेरै बोझ भएर बस्न चाहन्न। सायद अब म घरै जान्छु होला।
अप्ठ्यारोको बेलामा सबैभन्दा बढी साथ चाहिने बेलामा तिमीले पनि छोडेर गयौ भने दिदीले झन् के सोच्नुहुन्छ होला? टुल्के दाई नभएर घरमा पैसाको समस्या परेको छ भने बरु म दिन्छु, अहिले लगेर चलाउँदै गर्नु।
न नाता न सम्बन्ध, कुन मुखले म तिमीसँग खर्च मागेर चलाउँ?
सम्बन्ध त गाँसिएला नि बिस्तारै।
प्रकाश भाइ, तिमीले मल ल्याएको हो?
अँ दाइ ल्याएँ।
मेरो घरमा अलिकति काम छ, म गएँ है, तपाईँहरू गर्दै गर्नुहोस्।
ए हुन्छ।
टुल्केको के खबर आएछ प्रकाश? सालीले के भनिन्?
अँ दाइ, चिनजानेको सबैतिर सोधेको रे, कतैबाट केही खबर छैन भन्दै थिए।
हेर प्रकाश भाइ, टुल्केले जे सोचे सोचोस्, तिमीले जे सोच्छौ सोच, तर यसपटकको नाफा म टुल्केसँग बाँड्न सक्दिनँ। एक दिन काममा नआएको मान्छेसँग नाफा चाहिँ कसरी बाँड्ने ल भन त?
टुल्के दाई काममा नआए पनि लगानी त गर्नुभएको छ नि।
लगानी त छ त्यसको, उड्यो भने छैन क्यारे। अर्को लटको तरकारी रोप्दा आओस् न, फेरि मिलेर काम गरौँला नि।
खै दाई, अब म पनि के भनौँ, टुल्के दाई फर्केर चाहिँ चाँडै आइदिए हुन्थ्यो, अरू त जे भए नि गरौँला। ल दाई, काम सुरु गरौँ।
भाउजू।
सीता, तिमी कहिले आयो गाउँ? बस न।
2-4 दिन भयो भाउजू। अनि हजुर चाहिँ किन टोलाउनु भएको नि?
होइन, केही भएको छैन नानी।
भन्नुहोस् न के भयो, कुरा लुकाउन नखोज्नुहोस् न।
के पो भन्नु र नानी, दाइले घर छोडेर जानुभयो, कति दिन भइसक्यो, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही खबर आएको छैन।
साँच्चै हो र भाउजू? दाइ यस्तो लापरवाही गर्ने मान्छे त होइन, किन घर छोडेर जानुभयो? केही कारण त होला नि।
खै के भन्नु, छोरा विदेशबाट आएको थियो, अचानक अंश माग्न थाल्यो। एक्लो छोराले त्यसरी अंश माग्दा उहाँको पनि मन दुख्यो होला, त्यसैले जानुभयो। छोरासँग त चित्त दुखाइ थियो र जानुभयो, यसमा मेरो के गल्ती थियो र? यसरी मलाई पनि खबरै नगरिकन जानुभयो नानी, बुझ्नै सकिएन।
तपाईँ यसरी दुखी नहुनुहोस् न भाउजू, मलाई विश्वास छ भाउजू, दाइ चाँडै फर्किनुहुन्छ। अनि छोराछोरी चाहिँ खोइ त?
यत्रो ठुलो सहरमा यति धेरै मान्छेहरू छन्, प्रत्येक मान्छेका आफ्नै आवश्यकताहरू छन्, तर यो सहरले कसैको आवश्यकता पुरा गर्छ जस्तो चाहिँ मलाई लागेन। मेरो सानो गाँस र बासको आवश्यकता त पुरा गर्न एउटा जागिर पाइन्छ कि भनेर काम खोज्दा त काम पाइएन। यति छिट्टै हरेस त के खानु, अझै दुई चार ठाउँमा बुझ्छु, कतै न कतै त काम कसो नमिल्ला।
दाइ आएको पनि यत्तिका दिन भइसक्यो, खबर गर्छु भन्दा पनि हुँदैन भन्छ। बिचरा भाउजूलाई कति तनाव भइरह होला। एकचोटि भाउजूलाई नै फोन गरौँ कि? होइन होइन, भाउजूलाई फोन गरेर नि के भन्नु, बरु बुवालाई फोन गरेर बुझ्नु पर्ला।
हेलो, छोरी।
बुवा दर्शन।
दर्शन बा दर्शन। अनि के छ त हाल खबर? फोन पनि गरिनस्, न दसैँमा आइस न एकल फोन गरिस्।
दसैँमा त कामको व्यस्तताले गर्दा आउन पाइनँ बुवा टिका लाउन। फोन चाहिँ गर्नै आँटेको थिएँ, त्यही बेलामा पाहुना आएर अल्मल्याइदिए।
फोन गर्ने आँटेकी थिएँ रे? बिना काममा त हामीले सम्झिने बानी छैन तेरो। के काम थियो र सम्झे के भन् त?
आफ्नै आमा बुवालाई फोन गर्न पनि काम चाहिन्छ त बुवा। अब दसैँमा आउन पाइनँ, अहिले अलिकति फुर्सदैमा थिएँ, त्यसैले दुई चार दिन बस्ने गरी आउँछु भनेर खबर गर्न लागेकी।
अनि आफ्नै घरमा आउनलाई पनि फोन गर्नुपर्छ त? जहिले मन लाग्छ आउँदा भइहाल्छ नि। अब त तँ आउन लागेको कुरा तेरी आमालाई पनि सुनाउनु छ, अनि तेरो आमा त खुसीले गदगद हुन्छ।
हुन्छ नि बुवा। अनि गाउँतिर त सबै ठिकै त होला नि होइन बुवा?
सबै ठिक छ नानी, के हुन्छ र गाउँमा?
अनि बुवा तलहरूको काकी, मङ्गली भाउजू, टुल्के दाईहरू सबैजनालाई सन्चै आरामै त होला नि होइन?
टुल्केको त कुरै नगरौँ, त्यसको घरमा त केही न केही त भइ नै रहन्छ। बाँकी कुरा त तिमी आएपछि थाहा भइहाल्छ नि।
हुन्छ हुन्छ बुवा हुन्छ, अब भेटेरै कुरा गरौँला नि त है बुवा। ल ल, आफ्नो ख्याल गर्नु, राखौँ।
हुन्छ नानी हुन्छ।
हस् ल।
होइन, अहिलेसम्म आउँदैन, कहाँ गयो कि होली? 1 किलो प्याज लिन पठाएको मान्छे यत्तिका टाइम भइसक्यो, अहिलेसम्म आउँदैन। ल
बिना कुनै आधार मेरो चरित्रमाथि औँला नउठाउनुस्। उमेर भएकी भर्खरकी केटी हुँ, अनुहार पनि उज्यालो छ, बोली पनि प्रष्ट छ। केटाहरू म प्रति लोभिन्छन् पनि होला, तर मेरो इमान अहिलेसम्म डगमगिएको छैन आमा, बुझ्नुभयो?
आथा पोल्यो नि, आया
मरे बा। तेलले पोल्यो? तपाईँले यत्रो काम गर्नै पर्दैन थियो नि, म आएर गरिहाल्थेँ त। धेरै तातो थियो आमा तेल?
तँलाई कामचोर, तातो थियो कि चिसो थियो भनेर सोध्छस्, काम गर्ने बेला भाग्छस्। ल ठिक्क पऱ्यो तँलाई, बल्ल खाइस्।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ। टुल्के दाई, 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 टुल्के दाई।